सेप्टेम्बर 8 नेपालको इतिहासमा एउटा यस्तो दिन जहाँ प्रश्न धेरै उठे तर उत्तर धेरैले खोजेनन्। सबैभन्दा ठुलो प्रश्न, विद्यार्थी सङ्गठन कहाँ थिए? आज हामी यही प्रश्नको पुरै कथा खोल्दैछौँ। यो कुरा बुझ्न हामी अलि पछाडि फर्कनुपर्छ। नेविसङ्घको अथक र लामो प्रयासपछि अन्ततः सबै विद्यार्थी सङ्गठनहरूलाई साझा एजेन्डामा एकै ठाउँमा ल्याउन सफल भयौँ। भदौ 16 17 विद्यार्थी सङ्गठनको नेतृत्वमा प्रेस मिट भयो। त्यो दिन केवल बोलिएको थिएन, एक आन्दोलन सुरु गरिएको थियो। एजेन्डा थियो विद्यार्थी मैत्री विद्यालय शिक्षा विधेयक। आखिर के थियो त विद्यार्थी मैत्री विद्यालय शिक्षा विधेयकको आन्दोलन? नेपालका करिब 70-80 लाख विद्यालय स्तरका विद्यार्थीहरूलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा असर पर्ने भएकोले विद्यार्थी हित केन्द्रित निम्न मागहरूसहित आन्दोलनको तयारी गरिएको हो। आन्दोलनका मागहरू: शिक्षा क्षेत्रमा वार्षिक बजेटको कम्तीमा पनि 20% विनियोजन गर्न पर्ने, शिक्षक नियुक्तिको प्रक्रिया 100% मेरिटोक्रेसीको आधारमा हुनुपर्ने, शैक्षिक क्षेत्रमा निजीकरण र व्यापारीकरण अन्त्य गरी शिक्षालाई सेवामुखी बनाउन पर्ने, फ्री एजुकेसन फुल्ली इम्प्लिमेन्ट गर्ने, इक्वल क्वालिटी एजुकेसन सुनिश्चित गर्ने, सेन्ट्रलाइज स्कलरसिप पोर्टललाई सिस्टममा लागू गर्ने, करिकुलम स्ट्यान्डर्डाइज गर्ने, स्टुडेन्ट पार्टिसिपेसन पोलिसीमा बढाउने। यी मागहरू केवल नाराहरू थिएनन्, यी नीति परिवर्तनका माग थिए। भदौ 24 गते उपत्यका विशेष र देशव्यापी आन्दोलन गर्ने घोषणा गरेका थियौँ। यो आन्दोलन आफ्नै पार्टीको सरकार विरुद्ध थियो। यो अचानक हुन गइरहेको थिएन। यो योजनासहित चरणबद्ध रूपमा गरिने आन्दोलन थियो। तर त्यही बीचमा अचानक टिकटकमा नेपो बेबी ट्रेन्ड सुरु भयो। सोसल मिडियामा सेप्टेम्बर 8मा जेनजी आन्दोलन ट्रेन्ड हुन थाल्यो। न त कुनै स्पष्ट नेतृत्व, न कुनै सङ्गठन, तर एनर्जी भने एकदमै ठुलो। त्यही समयमा सरकारले सोसल मिडिया ब्यान गर्यो। अब प्रश्न, विद्यार्थी सङ्गठनले के गर्यो? ब्यानको तत्कालै विरोध गरियो, खोल्न माग गरियो, आन्दोलनको एजेन्डामा समेत ती ब्यानका कुराहरूलाई समेटियो। सेप्टेम्बर 9को आन्दोलनको लागि नेविसङ्घले डिजिटल प्लेटफर्ममा उत्साहजनक प्रेजेन्स पनि विभिन्न राम्रो कन्टेन्ट मार्फत बनाउँदै थियो। तर यहाँबाट अर्को कथा सुरु हुन्छ। सोसल मिडियामा अचानक कन्टेन्टहरू फ्लड हुन थाल्छन्। नेविसङ्घ आन्दोलन बिथोल्न आउँदैछ, विद्यार्थी सङ्गठन नआऊ, एनोनिमस।